nepalisite.com न्यूजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 पुस 26 गते, तदनुसार जनवरी महिनाको 10 तारिक सन् 2010। अब सुरु गरौं साप्ताहिक गतिविधि समेटेको खबर nepalisite.com न्यूजमा। गठन भयो उच्च स्तरीय राजनैतिक संयन्त्र। नेपाल समाचार पत्र दैनिक लेख्छ। संविधान सभाका मुख्य तीन दलले 5 महिनाको लामो गृह कार्य पश्चात कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाको संयोजकत्वमा उच्च स्तरीय राजनैतिक संयन्त्र गठन गरेको छ। 3 सदस्यीय संयन्त्रमा एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल सदस्य रहेका छन्। साथै संयन्त्रमा संविधान सभामा प्रतिनिधित्व गर्ने अन्य दलहरूलाई पनि आवश्यक अनुसार समावेश गर्ने निर्णय समेत भएको छ। कोइराला निवासमा शुक्रबार भएको बैठक पश्चात कोइराला, प्रचण्ड र खनालले संयुक्त रूपमा हस्ताक्षर गरेको वक्तव्यमा आवश्यकता अनुसार अन्य दलका नेताहरूलाई समेत सहभागी गराइने जनाइएको छ। अयोग्य माओवादीका लडाकुहरूलाई घर फर्काउन थालियो। राजधानी दैनिक लेख्छ। राष्ट्रसंघीय मिसन अनमिनले अयोग्य ठहर्याएका माओवादीका लडाकुहरूलाई गत बिहिबारबाट घर फर्काइन थालेको छ। माओवादी दोस्रो डिभिजन सिन्धुली दुधौलीका 201 अयोग्य लडाकुलाई गत बिहिबार जनै 22,000 रुपियाँ बाटो खर्च दिई 6वटा बसमा चढाई घर फर्काउने कार्यको थालनी गरिएको छ।
Party to make sure that they do not drag them or pull them into activities that are inconsistent with the peace process.
एउटा हैन जीवनभर पुग्ने दिएको भए हुन्थ्यो हैन, त्यो एकछिनको लागि हैन केही बच्चालाई फकाएको जस्तो, त्यो बजार गएर एउटा सामान ले भने जस्तो त्यस्तो लागिरहेको छ मलाई चाहिँ।
जुन गरिब दुखी जनतालाई लखेटिन्छ नि, यो ठाउँमा लखेटिनु हुँदैन। यस्तो ठाउँमा सरकारले राम्रोसँग व्यवस्था गर्दैन भने हामी पनि गाउँठाउँबाट उठ्छौँ भने।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनशक्ति पार्टी बीच छिटै एकीकरण हुने। नेपाल समाचार पत्र दैनिक लेख्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनशक्ति पार्टी बीच छिट्टै एकीकरण हुने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विश्वबन्धु थापाको पहलमा गत असारदेखि प्रारम्भ भएको एकीकरण प्रयास आगामी केही साताभित्रै परिणाममुखी हुने दावी राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले बताएका छन्। एकीकरणपछि पार्टीको नाम राष्ट्रिय जनशक्ति प्रजातन्त्री पार्टी राख्ने र त्यसको अध्यक्ष विश्वबन्धु थापा रहने सहमति भएको समेत स्रोतले गरेको छ। अध्यक्ष राणाले भने केही विषयमा अझै सहमति हुन बाँकी रहेको समेत बताए। जनविद्रोह गर्ने बाबुरामको चेतावनी। नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिको कदम नसच्याए मुलुकमा ठूलो जनविद्रोह हुने बताउनु भएको छ। साथै उहाँले राष्ट्रपतिलाई अघि सारेर सैनिक शासन लागू गर्ने सपना नदेख्न दलहरूलाई चुनौती समेत दिएका छन्। एकीकृत माओवादीको भातृ संगठन वाइसिएल नेपाल धनकुटाको दोस्रो जिल्ला सम्मेलनको शुक्रबार धनकुटामा उद्घाटन गर्दै उपाध्यक्ष डाक्टर भट्टराईले यस्तो गल्ती कार्य भएमा मुलुकमा ठूलो जनविद्रोह हुने र त्यसको नेतृत्व आफूहरूले गर्ने बताए।
हाम्रो पार्टीको छ संविधान सभाबाट नै जनताको संघीय गणतन्त्रात्मक संविधान बनोस्, त्यसैको निम्ति पूर्ण शक्ति लगाउँ भन्ने नै हाम्रो प्रयत्न छ। अन्तिमसम्म हामी प्रयत्न गर्छौँ, तर कथम कदाचित त्यो भएन, प्रतिगामी शक्तिहरू, यथार्थवादी शक्तिहरू हाबी भए, देश र विदेशी शक्तिहरूले चलखेल गरे र यो देशमा फेरि एउटा द्वन्द्व नै आउने भयो भने त्यो द्वन्द्वमाको बेला चाहिँ फेरि सम्पूर्ण नेपाली जनता, सम्पूर्ण देशभक्त, गणतान्त्रिक, वामपन्थी, प्रगतिशील सम्पूर्ण जनता एकताबद्ध भएर त्यो लडाईँलाई, त्यो युद्धलाई, त्यो सङ्घर्षलाई एउटा क्रान्तिकारी युद्धमा परिणत गरिदिनुपर्छ।
खबर अब मनोरञ्जन जगतबाट। टक्कर दुई मुटुको चलचित्र प्रदर्शनको तयारीमा। निर्माता रोज राणाको अर्को चलचित्र टक्कर दुई मुटुको आउँदो माघ 1 गतेदेखि उपत्यका बाहिरका एक दर्जन सिनेमाघरमा प्रदर्शन हुने भएको छ। चलचित्रमा रोज राणा आफैले नायक भएर अभिनय गरेका छन् भने सौजन्य सुब्बा र अर्जुन कार्कीको पनि प्रमुख भूमिका रहेको छ। बसन्त सापकोटाको संगीत, एनबी मर्जनको द्वन्द्व रहेको टक्कर दुई मुटुको चलचित्रलाई ऋषि नेउपानेले निर्देशन गरेका छन्।
जीवन सास बिनाको धड्कन, तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु।
हस्त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह सुझाव वा कुनै समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.